किप्स 98.3 FM प्रस्तुत गर्दछ।
शुभ बिहानीको साथमा बिहान बिहानै।
कि बाँच्न देऊ कि मर्न देऊ, छातीमाथि छुर्रा रोपी तडपाइन देऊ। कि बाँच्न देऊ कि मर्न देऊ, रगतामे घाइते बनाए एक्लै नछोडिदेऊ। दोधारमा छु म आश्वासन नदेऊ मलाई, कतिन्जेल बाँचु यो आत्मा जलाई। थाकिसके म हा, गलिसके म हा, यो जीवनदेखि हा हारिसके म। I love you, I need you, I need you really bad. I love you, I need you, I need you really bad. जीवनको गोरेटोमा साथ छोडिदियो, सँगसँगै मरिदिने कसम तोडिदियो। जीवनको गोरेटोमा साथ छोडिदियो, सँगसँगै मरिदिने कसम तोडिदियो। कि बाँच्न देऊ कि मर्न देऊ, छातीमाथि छुर्रा रोपी तडपाइन देऊ। कि बाँच्न देऊ कि मर्न देऊ, रगतामे घाइते बनाए एक्लै नछोडिदेऊ। दोधारमा छु म आश्वासन नदेऊ मलाई, कतिन्जेल बाँचु यो आत्मा जलाई। थाकिसके म हा, गलिसके म हा, यो जीवनदेखि हा हारिसके म। I love you, I need you, I need you really bad. I love you, I need you, I need you really bad. खुसी बादल बनी छेक छाई आँखाभरि, फुलको सुवासले पोल्छ काँडा बीझेसरी। खुसी बादल बनी छेक छाई आँखाभरि, फुलको सुवासले पोल्छ काँडा बीझेसरी। कि बाँच्न देऊ कि मर्न देऊ, छातीमाथि छुर्रा रोपी तडपाइन देऊ। कि बाँच्न देऊ कि मर्न देऊ, रगतामे घाइते बनाए एक्लै नछोडिदेऊ। दोधारमा छु म आश्वासन नदेऊ मलाई, कतिन्जेल बाँचु यो आत्मा जलाई। थाकिसके म हा, गलिसके म हा, यो जीवनदेखि हा हारिसके म। I love you, I need you, I need you really bad. I love you, I need you, I need you really bad. I love you, I need you, I need you really bad.
स्वागत छ पुनः यो सांगीतिक विश्रामपछि। सुन्दै हुनुहुन्छ किप्स 98.3 FM को कार्यक्रम बिहान बिहानै। म हुँ कार्यक्रम सञ्चालिका अनु र मलाई प्राविधिक रूपमा साथ दिइरहेका छन् साथी अनिलले। अब लागौं अर्को अन्तर्राष्ट्रिय घटनाक्रमतिर, जुन रहेको छ इजरायल प्यालेस्टाइन वार्ताबारे। नयाँ शान्ति वार्ताका मुख्य विषयबारे इजरायली तथा प्यालेस्टाइनी नेताहरूबीच गत हप्ताको मंगलबार आधिकारिक वार्ता सुरु भएको छ। प्यालेस्टाइनी राष्ट्रपति मोहम्मद अब्बास र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच करिब 2 घण्टा वार्ता भएको थियो। मध्यपूर्वको लागि अमेरिकी दूत जर्ज मिचेलले दुवै नेताबीच प्रमुख विषयहरूमा गम्भीर छलफल भएको बताए।
त्यसमा इजरायली सुरक्षा, भविष्यमा स्थापना हुने प्यालेस्टाइनी राज्यको सीमा, प्यालेस्टाइनी शरणार्थीको भविष्य र जेरुसलमको भविष्यबारे छलफल भएको उनले बताए। यसैबीच एक इजरायली अधिकारीले नेतान्याहु तथा अब्बास मात्रै सहभागी अर्को वार्ता हुने बताएका छन्। वार्ता भइरहँदा अमेरिकाले प्यालेस्टाइनी भूभागमा यहुदी बस्ती विस्तार योजना रोक्न पुनः आग्रह गरेको छ। प्यालेस्टाइनी पक्षले बस्ती विस्तार नरोकिए वार्ता रोक्ने चेतावनी दिएको छ।
कस्तो नमिठो लाग्छ तिमीले नहेरी जाँदा, दिलको पुकार मेरो सुन्दै नसुनी जाँदा। कस्तो नमिठो लाग्छ तिमीले नहेरी जाँदा, दिलको पुकार मेरो सुन्दै नसुनी जाँदा। कस्तो नमिठो लाग्छ। हेर्दै नहेर्नु भन्दा आँखा तरेर जाऊ, हेर्दै नहेर्नु भन्दा आँखा तरेर जाऊ। ठिकै छ फुलको साटो, ठिकै छ फुलको साटो, काँडा छरेर जाऊ। मायाको कोसेली नै त्यसै लत्याई जाँदा कस्तो नमिठो लाग्छ।
आइतबारको बिहान बिहानैमा अब लागौं अर्को अन्तर्राष्ट्रिय खबरतिर। खबर रहेको छ अमेरिकी गरिबीको बारेमा। अमेरिकामा यस वर्ष गरिबी उच्च स्तरमा वृद्धि भएको छ। गरिबीको वृद्धि दर 1980 पछिको यो सबैभन्दा बढी हो। तथ्याङ्कलाई हेर्ने हो भने पनि अमेरिकामा गरिबीको दर बाराक ओबामाले राष्ट्रपति पद सम्हालेको समयमा भन्दा अहिले बढी छ। उच्च गरिबी दर आगामी नोभेम्बरमा हुने संसदीय निर्वाचन अगाडि डेमोक्रेटिक पार्टीका लागि राम्रो खबर होइन। बीबीसी संवाददाता मिसेल फ्लोरीका अनुसार अहिलेको गरिबी अत्यन्त गम्भीर स्थिति हो। तथ्याङ्क अनुसार 2009मा प्रत्येक 7मा एक अमेरिकी गरिब थिए। यसको अर्थ के हो भने अब भने अमेरिका अवसरको भूमि रहेन। अर्थव्यवस्था एकदम सुस्त गतिमा अघि बढिरहेको छ। बेरोजगारको संख्यामा वृद्धिसँगै गरिबी बढिरहेको छ भने आधा बेरोजगारले पछिल्लो 6 महिनादेखि काम पनि पाइरहेका छैनन्। गरिबीका विषयमा काम गरिरहेका जनगणनासँग सम्बन्धित 6 विशेषज्ञले अन्तर्वार्ताका आधारमा सन् 2009मा 4 करोड 50 लाख अमेरिकी गरिब थिए।
माया माया छाया छाया माया माया छाया छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी।
साथ मेरो जिन्दगी हौ तिमी।
गत हप्ताभरि विश्वमा घटेका समसामयिक अन्तर्राष्ट्रिय घटनाहरू सुनाउँदा सुनाउँदै समय बितेको त थाहा नै भएन। एक घण्टासम्म सुनिदिनुभयो सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिक रूपमा साथ दिइरहेका साथी अनिललाई पनि धेरै धन्यवाद। अर्को हप्ताको आइतबार पुनः बिहान बिहानै लिएर अवश्य नै आउने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सञ्चालिका म अनुलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, म छु आज धेरै टाढा। मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा। मेरो दिल छ पोखरामा। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे। फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा, हो फेवा ताल झैँ आज आँसु टिलपिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। अन्धकारमा गुज्रिरहेछ मेरो जीवन यहाँ। मेरो जुन उतै हुँदा, हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो फेवा ताल झैँ आज आँसु पिलपिल छ पोखरामा। हो मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा।